यसरी देखाइदिन्छ ल। इन्ट्रेस्ट ओभर the time भनेर देखाइरहेको छ। अब यो चाहिँ के भइरहेछ, फ्लक्चुएट भइरहेको छ, ओभर the time fluctuate भइरहेको छ। कोही बेला वात्तै बढिरहेको छ भने कोही बेला के भइरहेछ त एकदमै स्टेडी भएर भइरहेको छ। अनि यो चाहिँ हाम्रो डिजिटल मार्केटिङको यो युनाइटेड स्टेटको भयो। नेपालको खोजी हेरौँ है त। नेपालको त डाटै देखाइदिइरहेको छैन। नेपालको ओभर the time over एक वर्षभरिको हेर्दाखेरि चाहिँ नेपालको डिजिटल मार्केटिङको कोर्स चाहिँ यो अनुसारको छ है। सो यसरी चाहिँ तपाईँले अब रिजन वाइज पनि देख्न सक्नुहुन्छ। स्पेसली यहाँ हेर्नुहोस् त, यो इस्टर्न रिजन भयो, यो सेन्ट्रल रिजन भयो, यो वेस्टर्न रिजन भयो। हो, अब यहाँनिर सर्च इन्ट्रेस्टेड पनि भनिरहेको छ, कतिजनाले खोजिरहेको छ। सेन्ट्रल रिजनमा अझै धेरै छ र हाम्रो वेस्टर्न रिजनमा थोरै छ। त्यस पछाडि यहाँ फार वेस्टर्न र यो मिड वेस्टर्न र फार वेस्टर्नमा देखाएको छैन। अब अरू यो भनेको चाहिँ रिलेटेड टपिक हो, तर राइजिङको रिलेटेड टपिक हो, अरू नै कुरा यो ब्रेकआउट भइरहेको छ है। अब रिलेटेड क्वेरिज के भनेर खोजिरहेको छन् त मान्छेहरूले भन्दाखेरि digital marketing training in Nepal है यो भनेर खोज्दो रहेछन्, अनि अर्को कोर्सेरा भनेर खोज्दो रहेछन्। यो भनेको चाहिँ हामीले कुनै पनि कुरा पब्लिस गर्नुभन्दा अगाडि युजरको इन्टेन्ट कस्तो छ, मार्केटमा सर्च भोल्युम कस्तो छ, यो कुरा कम्पेयर गरेर एनालाइज गर्नुको लागि चाहिँ हामीले यो अगाडि खोज्ने गर्छौँ। अर्को भनेको कम्पिटिटर को को छ त, जस्तै अघि हामीले मेकअप कोर्स पढाउन खोजिरहेको थियौँ है। अब कम्पिटिटर को थियो त, हाम्रो मेकअप कोर्स पढाउनु थियो भने है नेपालको कन्टेक्स्टमा सुरुमा को आइरहेको छ, वेदा इन्स्टिट्युट भनेर आइरहेको छ है। अब उसले के फोकस गरिरहेको छ कपालको लागि हेयर, त्यस पछाडि ब्युटी अनि मेकअप एकाडेमी भनेर उसले कोर्सहरू प्रोभाइड गरिरहेको छ। अब अर्को भनेको लुजा मेकअप स्टुडियो भनेको छ, मेकअप दरबार भनेको छ। अब यो सबै कम्पेयर गर्ने है, यो कम्पेयर गर्ने उहाँहरूले के के दियो, जस्तै फर इक्जाम्पलको लागि यो फर्स्टको हेरौँ है त वेदाको। सो उहाँहरूको हेऱ्यौँ भने कस्मेटोलोजी पनि उहाँहरूले सर्भिस दिनुहुँदो रहेछ, हेयरको पनि दिइराख्नु भएको छ, मेकअपको पनि दिइराख्नु भएको छ। यो बाहेक अरू के गर्न सकिन्छ है। अब जस्तै अब मेकअप भयो, त्यसको साथसाथै हाम्रो जस्तै कस्टमाइज गरेर लुगाहरूको लागि पनि अब मेकअप पनि भयो, साथसाथै अब लुगाहरूको फेसन्सको पनि सँगसँगै लिन सकियो है। एउटा त्यो जस्ट इक्जाम्पल मात्र दिएको, अब what we can do next भन्ने कुरो हो क्या। अब ऊभन्दा चाहिँ बेटर के गर्न सक्छौँ भन्ने कुरो हो है। अब अनि अब कस्टमरको लाइक कस्टमर पनि भयो, कम्पिटिटर पनि थाहा भयो हैन, कम्पिटिटर पनि थाहा भयो। अब कम्पिटिटरले के गरिरहेको छ त्यो पनि थाहा भयो। अब के गर्ने त भन्ने कुरा आउँछ क्या। अब कम्पिटिटरले थाहा भइसकेपछि आफ्नो कस्टमर, रियल कस्टमर को हुन्छ भन्ने कुरा आउँछ। अब त्यो भनेको चाहिँ अब रियल कस्टमर कस्तो खालको हुन्छ अनि कसरी कम्पिटिटरले युटिलाइज गरिरहेका छन् भन्ने थाहा भएपछि हामीले बायर पर्सोना बनाउँछ। आफ्नो सामान बेच्नको लागि चाहिँ यस्तो यस्तो मान्छे मसँग हुने रहेछ भनेर हामी एउटा फिक्सनल क्यारेक्टर टाइपको हुन्छ नि, यस्तो मान्छेले किन्छ भनेर चाहिँ हामी आइडल कस्टमर बनाउँछौँ है। अब उसको के गर्छौँ त भन्दाखेरि हामीले एक्जाम्पलको लागि चाहिँ रियल नामै राखिदिने क्या। अनि कस्टमर रिसर्च गर्ने, उसको नेचर कस्तो छ है, अब उसले के खोजिरहेको छ। जस्तै अब तपाईँहरू अब डिजिटल मार्केटिङको कोर्स पढ्न आउनुभयो है, अब मैले डिजिटल मार्केटिङ पढाउनुभन्दा अगाडि म के गर्छु त भन्दाखेरि बायर पर्सोना बनाउन भन्दा अगाडि म एनालाइज गर्छु क्या, भनेर यसो सोध्छु कस्तो मान्छेले मेरो अब कोर्स पढ्नुहुन्छ अथवा डिजिटल पाठशालामा आएर डिजिटल मार्केटिङको कोर्स कस्तो मान्छेले गर्नुहुन्छ। फर्स्टमा भनेको एउटा एज ग्रुप, कस्तो मान्छे कति एज ग्रुपकोले पढ्नुहुन्छ भन्ने एउटा, कि त आइदर +2 पढिसकेको मान्छे हुनुहुन्छ अथवा जसले बिजनेस रन गरिराख्नु भएको हुन्छ उहाँहरूलाई हो हैन। जसले बिजनेस रन गरिराख्नुहुन्छ उहाँलाई डिजिटली कसरी प्रेजेन्स गराउने भनेर चाहिँ उहाँले सिक्न चाहनुहुन्छ। सो अब एज ग्रुप आफूले एनालाइज गर्न सक्ने भयो।
त्यसपछि उहाँहरूको यो कोर्स पढिसकेपछि के चाहिँ गर्न चाहनुहुन्छ त्यो थाहा पाउनु पर्यो है। उहाँको गोल के हो त्यो थाहा पाइसकेपछि मलाई सिकाउन पनि त सजिलो भयो नि त। अनि उहाँको नेचर कस्तो छ, सिक्न चाहनुहुन्छ अथवा ठिकठिकै हुन्छ, धेरै नै कोही कोही के हुन्छ भने धेरै उसलाई चाहिँ धेरै अझै कौतूहलता हुन्छ, कसैलाई ठिकठिकै हुन्छ, को चाहिँ के हुन्छ स्लो हुन्छ, स्टेडी हुन्छ। सो हामीले त्यो कुरा सबै एनालाइज गर्न सक्नु पर्यो। अब सबैको नेचर एउटै हुँदैन, सबैले एउटै रफ्तारमा सिक्दैनन् नि त। अब त्यो सबै कुरा चाहिँ पढाउनुभन्दा अगाडि नै मैले के गरेर आएको हुन्छु त, यस्तो हुन्छ यस्तो हुन्छ भनेर। त्यसरी नै रियल लाइफमा पनि कुनै सर्भिस अथवा प्रोडक्ट बेच्नु छ भने हामीले बायर पर्सोना बनाउनुभन्दा अगाडि हामीले त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। सो अब के के गर्ने भन्ने कुरा आउँछ। सो बायर पर्सोना बनाउँदाखेरि हामीले के के ध्यानमा राख्ने भन्ने कुरा आउँछ। फर इक्जाम्पलको लागि नाम राखिदिने, फिक्सनल हुन्छ तर नाम चाहिँ रियलै राखिदिने। त्यसपछि एज ग्रुप है, इक्जाम्पलको लागि हामीले के गरिरहेको छौँ भन्दाखेरि कुनै खानेकुरा बनाउने भने चक्लेट बनाउने भयो भने हामीले त्यो बनाउन राखेको चक्लेट है कति एज ग्रुपकोले खान्छन् त, स्पेसली हाम्रो टार्गेट के हुन्छ त सानो बच्चा बुच्ची है। त्यस पछाडि अर्को भनेको के हुन्छ, कसरी दिने त, कसरी बेच्ने, लाइक एज अ गिफ्टको लागि हुनसक्छ है, भेराइटी हुनसक्छ नि त, बुकेको रूपमा दिने अथवा के गर्ने। अनि अर्को भनेको लोकेसन बेसिसमा कहाँनिर गर्दाखेरि चाहिँ कुन लोकेसनलाई चाहिँ हामीले टार्गेट गर्दा चाहिँ बेटर हुन्छ है। अनि गोल उसको अब जस्तै अब अर्को इक्जाम्पल जस्तै फिटनेसको कुरा गऱ्यौँ भने फिटनेसको कुरा गऱ्यौँ भने अब फिटनेस कुनै मान्छेले सिक्न चाहन्छ भने उसको गोल के हुन्छ त, घट्ने एउटा सर्टेन सेपको बन्ने हुन्छ नि त। सो उसको गोल के हो, अथवा कुनै बिजनेस जसले रन गर्दैछ अब उसले डिजिटल मार्केटिङको सर्भिस लिन चाह्यो भने उसको गोल के हो त, अझै धेरै व्यापार गर्ने हो कि होइन, अडियन्स सामु आफ्नो प्रोडक्टलाई रिच मात्र पुर्याउने हो कि अवेरनेस मात्र गर्ने हो कि, उसको गोल के छ त्यो हामीले थाहा पाउनु पर्यो। अनि च्यालेन्जेस र पेन पोइन्ट, उसको दुःख के छ अनि उसले के च्यालेन्ज फेस गरिरहेको छ, जसको मार्फत चाहिँ डिजिटल मार्केटिङको मार्फत चाहिँ तपाईँले त्यसलाई सर्ट आउट गर्न सक्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ कहाँनिर चाहिँ टाइम स्पेन्ड गरिरहेको छ। अब कसैले के गरिरहेको हुन्छ, इन्स्टाग्राम चलाइरहेको हुन्छ, कसैले फेसबुक चलाइरहेको हुन्छ, अथवा कसैले के गरिरहेको हुन्छ सिम्पल गुगलमै चलाइरहेको हुन्छ हो। अब अनलाइनमा चाहिँ ऊ अनलाइन बस्यो भने चाहिँ उसले के चलाइरहेको हुन्छ अथवा कुन ठाउँमा चाहिँ उसले धेरै टाइम स्पेन्ड गरिरहेको हुन्छ। अब यो कसरी थाहा, अर्को एउटा यसको इक्जाम्पल भनेको जस्तै गेमिङ, कसैले गेम खेलिरहेको छ भने पनि बिचमा ब्रेक आउँछ है, ब्रेक आउँछ तर के को आउँछ त भन्दाखेरि प्रायः जसो गेमकै आउँछ क्या, गेम खेलिरहेको छ भने गेम के आउँछ, किनभने गेम खेल्ने मान्छेले एउटा गेम खेलिरहेको छ भने अर्को गेममा अर्को गेमको आयो भने कसरी खेल्ने किन खेल्ने टाइपको हुन्छ नि त। अब नयाँ कुनै फिचर छ भने खेलौँ खेलौँ लाग्छ नि त। सो नयाँ गेम कसरी बनाएको छ भने के गर्छन् त भन्दाखेरि गेम खेलिरहेको बेलामा त्यहीसँग रिलेटेड पर्सनहरूलाई के गर्ने त त्यो एडभर्टिजमेन्ट देखाइदिने हो, जसको कारणले गर्दाखेरि उसको रिलेटेड कस्टमरहरू पनि त्यो थ्रुबाट आउनेछन्। अनि त्यस पछाडि जस्तै एउटा इक्जाम्पल मैले अहिले के भन्ने, त्यो त भिडियो एड कन्टेन्ट भयो। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अरू पनि त थोक हुन्छ, कसैलाई पढ्न मन लाग्छ ब्लगहरू पढिरहेको हुन्छ, कसैलाई सुन्न मन लाग्छ पोडकास्टहरू भयो है, कसैलाई अब भिडियोजहरू हेर्न मन लाग्छ। त्यो चाहिँ डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट इन्ट्रेस्टेड हुन्छ। त्यो अनुसार चाहिँ हामीले के गर्नु पर्यो त कन्टेन्ट डेलिभर गर्न सक्नु पर्यो। अनि बाइङ बिहेभियर, अब किन्ने व्यक्ति कस्तो हुन्छ, जस्तै इक्जाम्पलको लागि दोकानमा बस्दाखेरि कोही कोही व्यक्तिहरू के हुन्छ भन्दा जस्तै लुगाको दोकान छ भने आउनुहुन्छ, लुगा हेर्नुहुन्छ, नाप्नुहुन्छ, मन पर्यो भने लिएर जानुहुन्छ। कोही कोही कस्तो पनि कस्टमर हुन्छ, आउनुहुन्छ, यसो देख्ने बित्तिकै हामी पनि के गर्छौँ भन्दा यसो लुगा देख्छौँ, ए त्यो लुगा अटोस् कि नअटोस् क्या, अब कि त ठुलो छ भने घटाएर लाउँछु भन्ने हुन्छ, कि त एकदमै सानो भएको छ भने अलिक दुब्लाउँछु अनि लाउँछु भनेर हामी किनेर राख्छौँ नि त। सो अब कस्टमरको बाइङ नेचर कस्तो छ है, अब त्यो पनि थाहा पाउनु पर्यो। कोही कोही के हुन्छ त भन्दाखेरि भाउ बुझ्नको लागि मात्र आउनुहुन्छ, अथवा हामी पनि जान्छौँ नि त भाउ बुझ्नको लागि मात्र, यसको कति छ के छ रेट, हामी त बुझ्नको लागि मात्र आएको भनेर। So we need to know buying behaviour कस्तो छ, मान्छेले कस्तो नेचरको किन्नुहुन्छ, उसलाई कसरी भन्दाखेरि कसरी बुझाउँदाखेरि चाहिँ ऊ बुझ्छ है, त्यो कुरा चाहिँ आफूले थाहा पाउनु पर्यो। अनि उसको नेचर अनुसारका हामीले उसलाई सर्भिस प्रोभाइड गर्न सक्नु पर्यो। सो यो भनेको चाहिँ पर्सनको, हाम्रो सर्भिस युटिलाइज गर्ने पर्सनको चाहिँ पर्सनल बिहेभियर हो अथवा हाम्रो फिक्सनल क्यारेक्टर हो जसलाई चाहिँ हामी सर्भिस अथवा प्रोडक्ट बेच्नेवाला छौँ। अब यसो गर्दा के फाइदा हुन्छ त भन्दाखेरि हामीले हाम्रो सर्भिसहरू चाहिँ राइट अडियन्ससम्म पुर्याउन मद्दत गर्छ है। जस्तै हामीले अब फिटनेसको सर्भिस हामीले दिँदैछौँ भने हामी त्यो सर्भिस कस्तो व्यक्तिलाई देखाउँछौँ त, अलिकति के हुन्छ त फिटनेससँग रिलेटेड पर्सनहरू जो जिम जान चाहनुहुन्छ अथवा कोही के हुन्छ अलिकति मोटाउनु भएको छ, एउटा सर्टेन सेपमा आउन चाहनुहुन्छ भने होइन, हो त्यस्तो व्यक्तिलाई देखाउने हो नि त। अब त्यो भने हामीले फिटनेसको सर्भिस देखाएको छ भने त्यस्तो व्यक्तिलाई मात्रै खोजेर भेट्टायौँ भने त हामीलाई के हुन्छ त फाइदा हुन्छ नि त, हाम्रो सर्भिस युटिलाइज गर्नुहुन्छ। अब जो पाए त्यहीलाई गएर आउनुहोस् न यताउति भन्दाखेरि त उहाँ त इन्ट्रेस्टेड हुनुहुन्न नि त। अब अर्को भनेको इन्गेजमेन्ट र लिड कन्भर्जन हुन्छ है। अब हामीले जो पाए त्यहीलाई लगेर लुगा देखायौँ भने सबैले किन्नुहुन्छ भन्ने थाहा छ त छैन नि त। फर इक्जाम्पल लागि वान पिसहरू केटीहरूले लाउने वान पिस केटीहरूलाई नै देखाउँदा बेटर हुन्छ नि त। केटाहरूलाई लगेर देखायो भने के हुन्छ त भन्दाखेरि उनीहरूको किन्ने चान्स त कम हुन्छ नि त। ठिक छ, उसले आफ्नो दिदीबहिनी अथवा श्रीमतीलाई कसैलाई किनिदिएला, तर के हुन्छ त चान्स कम हुन्छ नि त। त्यही कुरा हामीले यदि लेडिजहरूलाई देखायौँ भने के हुन्छ त चान्स धेरै हुन्छ, हाम्रो लिड अथवा किन्ने कस्टमर के हुन्छ त बढी हुन्छ। सो अब यो बायरको हामीले कस्तो बायर राख्ने, कस्तो बायर खोज्ने भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अर्को भनेको एडको लागि पनि, अब एड चलाउने बेलामा पनि के हुन्छ त भन्दाखेरि हामीलाई डिटेलिङ गर्नुपर्ने हुन्छ, कस्टमर कस्तो राख्ने भन्ने कुरा। अब यो हाम्रो कस्टमरको बारेमा थाहा छ भने हामीले के गर्छौँ त थोरै अमाउन्टमा पनि राम्रो रिजल्ट ल्याउन सक्छौँ है। अब यो चाहिँ तपाईँहरूले पछि गएर हामीले आफै एड रन गर्छौँ त्यतिखेर चाहिँ अझ मजाले बुझ्नुहुन्छ क्या। अब त्यही एड चाहिँ होइन जति स्पेसिफिक भएर चलाइयो त्यति नै के हुन्छ त अझ धेरै बेटर हुन्छ। अर्को पर्सनलाइज्ड इमेल र सोसियल मिडिया स्ट्रेटेजिज भनेर छ। पर्सनलाइज्ड इमेल भनेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ इमेल, जस्तै फर इक्जाम्पलको लागि हामीलाई कहिलेकाहीँ इमेल आउँछ, हाई सलोनी अथवा हाई फलाना भनेर इमेल आउँछ हो, त्यसरी एउटा कुनै पर्सनको लागि मात्र होइन लेखिएको इमेल हामी के भन्छौँ त पर्सनलाइज्ड इमेल भन्छौँ। व्यक्तिको लागि स्पेसिफिक भएर हामीले गर्ने इमेललाई पर्सनलाइज्ड इमेल भन्छौँ। अब हामीले फर इक्जाम्पलको लागि पेट स्टोर छ अरे है, इक्जाम्पलको लागि पेट स्टोरबाट नि कुकुरको छ अरे ल। अब यदि हामीसँग पेट स्टोर छ अनि कुकुरको लागि हामीले प्रोडक्टहरू बेच्दैछौँ, जस्तै कुकुरको बेल्ट हुनसक्छ, अरू एक्सेसरिज हुनसक्छ होइन, हामीले बेच्दैछौँ भने नयाँ केही सामान आयो भने हामी के गर्छौँ त अब पेट ओनरहरूलाई हामीले के गर्छौँ त मेल गर्न सक्छौँ त, यस्तो यस्तो सामान आएको छ, यस्तो यस्तो खानेकुरा आएको छ तपाईँको पेटको लागि है। जो डेली कस्टमर हुन्छ भने झन् बेटर हुन्छ, हामीलाई सजिलो भइहाल्छ हामीलाई कन्भिन्स गर्नको लागि। अब कोही नयाँ हुनुहुन्छ भने हामी के गर्छौँ त अफर गर्छौँ, सर्भिस मन पऱ्यो भने हामी के गर्छौँ त हाम्रो सर्भिस मन पऱ्यो भने उहाँहरूले किन्नुहुन्छ नि त। सो अब हामीले त्यसको लागि चाहिँ सोसियल मिडिया स्ट्राटेजी बनाउनु पऱ्यो, कस्तो व्यक्तिलाई गर्ने, टार्गेट गर्ने, अनि कुन समयमा पोस्ट गर्दा बेटर हुन्छ, अनि कुन एरियामा के भन्छ पोस्ट गर्दा बेटर हुन्छ। फर इक्जाम्पलको लागि हामीले कुकुरको लागि गर्दैछौँ भने फर लाइक रुरल एरियामा चाहिँ यस्तो एक्सेसरिजहरू कुकुरको लागि त्यति धेरै युटिलाइज हुँदैन नि त है। यत्तिकै कुकुरहरू के हुन्छ बिहान बेलुका खाना दियो सक्यो क्या। In comparison to modern society, यता हाम्रो सोसाइटीहरूतिर अलिकति एडभान्स सिटिजहरूतिर के हुन्छ त भन्दाखेरि कुकुरको लागि कतिवटा कुरा हुन्छ क्या है। इभन त्यो अब नेपालमा चाहिँ अब त्यति धेरै पपुलर छैन होइन। के हुन्छ भन्दाखेरि कुकुरको होस्टेल पनि हुन्छ है, कुकुरलाई सर्टेन टाइममा कतै चाहिँ घुम्न जानु छ भने कुकुरको होस्टेल हुन्छ, इभन ग्रुमिङहरू हुन्छ सर्टेन सेपमा, कसैलाई लायनको जस्तो सेप बनाउने, कसैलाई के हुन्छ। त्यो कन्टेक्समा त हाम्रो नेपालमा त्यति पपुलर छैन नि त। यदि हामीले त्यो सर्भिस नेपालमा ल्यायौँ भने चल्छ त, अलिक कम्पेरिटिभली चल्दैन है। अब लुगाहरू पनि के हुन्छ, कुकुरलाई लुगा लगाइदिएको त्यति धेरै देख्नुभएको छ त छैन नि त। सो अब ठाउँ पनि अलिकति हामीले के गर्नुपर्छ त अलिकति विचार गर्नुपर्छ। कुनै पनि अब कुरा बेच्नु छ भने ठाउँ अनुसार पनि हुन्छ है। जस्तै अब मोमो चाउमिनको कुरा गर्नु भने मोमो चाउमिन यहाँनिर जस्तै यहाँ सिटिज एरियामा धेरै पपुलर हो नि त। अब गाउँघरमा गयो भने के हुन्छ भन्दाखेरि अलिकति कम्पेरिटिभली कम हुन्छ। एक त सामान पाइँदैन बेच्नको लागि, है। कुनै कुनै जस्तै ग्रामीण क्षेत्रहरूमा पहाडतिर जानुभयो भने अब कुनै कुनै ठाउँमा के हुन्छ, खानेकुरै हुँदैन, बिहान बेलुका खाना खायो सकियो। अब त्यस्तो ठाउँमा गएर हामीले रेस्टुरेन्ट क्याफे खोल्यौँ भने चल्छ त? चल्दैन नि त। लोकेसन वाइज पनि हामीले बुद्धि पुर्याउनु पर्ने हुन्छ। अनि मेन भनेको चाहिँ कम्युनिकेसन हो। अडियन्स सामु आफ्नो क्लियर कम्युनिकेसन हुनुपर्छ। अडियन्सले के खोजिरहेको हो हामीले त्यो एक्ज्याक्ट चाहिँ बुझ्नु जरुरी छ क्या है। हामीले सोल्युसन, अब उहाँहरूको प्रब्लमलाई चाहिँ हामीले सोल्युसनको रूपमा दिन सक्नु पर्यो है। एज अ डिजिटल मार्केटर तपाईँले चाहिँ अडियन्सको सोल्युसन चाहिँ डिजिटल्ली दिनुहुन्छ अनि सर्ट आउट गर्नुहुन्छ। सो बायर पर्सना बनाउँदाखेरि चाहिँ मोर अडियन्स है, अनि जसलाई चाहिँ अडियन्स मात्र भएन क्या, अडियन्सलाई चाहिँ लिडको रूपमा होइन अथवा क्लाइन्टको रूपमा डाइरेक्टली कन्भर्ट गर्न सजिलो हुन्छ। सो बायर पर्सना जहिले पनि बनाउन जरुरी छ अनि आफ्नो बिजनेसको गोल बुझ्न पनि जरुरी छ। तपाईँको बिजनेसले अथवा तपाईँले के चाहिँ सर्भिस दिन चाहनुहुन्छ त्यो अनुसारको जहिले पनि हामीले बायर पर्सना बनाउनु पर्छ। बनाउँदाखेरि के गर्ने भन्दाखेरि जहिले पनि हामीले के गर्ने त फिल्ड एनालाइसिस गर्ने, सर्वेहरू गर्ने। कहिलेकाहीँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि फेसबुक चलाइराख्नु भएको हुन्छ, फेसबुक चलाउँदा चलाउँदै सर्वे भनेर आउँछ, याद गर्नुभएको छ कि छैन? हो, सर्वे किन गरिरहेको छ त भन्दाखेरि फेसबुक यत्तिका मान्छेले युटिलाइज गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ त मिस्टेकहरू आउन सक्छ अथवा फेसबुकले दिएको फिचर्सहरू मान्छेलाई मन नपर्न पनि सक्छ नि त। हो, अब फेसबुक डाइरेक्टलाई त गएर कसैले सुटुक्क भनिदिँदैन नि त, तैँले गरेको यस्तो भयो यस्तो भयो भनेर। सो अब त्यो फेसबुक त्यत्रो अर्गनाइजेसन सञ्चालन गर्नलाई के चाहिन्छ त, जहिले पनि फिडब्याक चाहिरहेको छ क्या। जबसम्म फिडब्याक आउँदैन, जबसम्म मैले पढाएको कुरा तपाईँले बुझ्नु भएको छ कि छैन, मैले फिडब्याक पाइनँ भने मैले के पढाएँ पढाएँ भन्नुहुन्छ नि त, बुझ्यो कि बुझेन, ला के मिस्टेक गरिरहेको छु कि छुइनँ, अथवा के भयो कसो भयो, यसो गर्दा पो बेटर हुन्छ कि भनेर जब फिडब्याक दिनुहुन्छ अनि थाहा हुन्छ। हो, त्यसरी नै Facebook as a huge company के गरिरहेको हुन्छ भन्दाखेरि सर्वे रन गरिरहेको हुन्छ है। अनि तपाईँलाई के भन्छ त भन्दाखेरि 2 मिनट दिए अनि यो फिलअप गर्न भनेर एउटा सर्वेको जस्तो दिएको हुन्छ, अनि तपाईँले फिलअप गर्नुहुन्छ अनि पठाउनुहुन्छ। त्यसरी नै अरू अरू ठाउँहरूमा नि के हुन्छ त भन्दाखेरि सर्वेहरू गरिरहेको हुन्छ, कति ठाउँमा इन्टरभ्यू गरिरहेको हुन्छ। अब यो भनेको चाहिँ हामीले फिडब्याकको लागि हो क्या है, जसको कारणले गर्दाखेरि क्लियर कम्युनिकेसन हुन्छ। अब हामीले युटिलाइज गर्दाखेरि के भइरहेको छ, कसो भइरहेको छ, एज अ प्रब्लम आइरहेको छ कि छैन, हामीले क्लियर आउट गऱ्यौँ भने हाम्रो जो हाम्रो कस्टमर हुन्छ उहाँलाई सजिलो भयो नि त। उहाँले जस्तै इक्जाम्पलको लागि लुगाको कुरा गरौँ है त, लुगाको कुरा गर्दाखेरि उहाँलाई के चाहिएको छ है, जस्तै सर्टको कुरा, लुगा पनि सर्टको कुरा गऱ्यौँ, उहाँलाई चाहिँ इनकेसको लागि जस्तै हाफ बाहुला सर्ट चाहिएको छ अनि हामीले फुल बाहुला बनाइदियौँ भने के हो त, मिसकम्युनिकेसन हुन्छ नि त। अब एक्ज्याक्ट उहाँको निड हामीले फुलफिल गरेनौँ भने अर्कोचोटि हामीसँग एज अ कन्ज्युमरको रूपमा आउनु नसक्नुहुन्छ। So you need to know क्या। So this is for all today. आज चाहिँ यति मात्रै स्लाइड छ। सो केही बुझ्नु भएको छैन भने चाहिँ त्यहाँनिर साइडमा लेख्दै जानु है त। यो यस्तो हुन्छ, फर्स्टमा आउनुको लागि चाहिँ कसैले चाहिँ एड चलाउनु भएको हुन्छ, कसैले चाहिँ अर्ग्यानिक हुन्छ। फर इक्जाम्पलको लागि हेर्नु ल, अघि हामीले यो मेकअप खोजेको थियौँ नि, त्यहाँनिर यहाँ हेर्नु त, यहाँनिर यो भनेको उसको अर्ग्यानिक एसइओ, यहाँ केही छैन है उसको। कसरी थाहा हुन्छ भन्दाखेरि स्पोन्सर भनेर आएको हुन्छ। अब यहाँ देखाएन हेर्नु है त, यहाँ देखाएन, जस्तै डिजिटल मार्केटिङको कोर्स भनेर यहाँ गऱ्यो भने यहाँ हेर्नु त नेपालीमा प्रायोजित भनेर आएको छ। यो भनेको चाहिँ के हो त, एड चलाएको हो। यो चाहिँ अर्ग्यानिक हो, फेरि यहाँनिर छैन है, यो पनि अर्ग्यानिक हो, यो पनि अर्ग्यानिक हो। यो भिडियोहरू पनि एसइओ भएर यहाँ आएको है, तपाईँको युट्युबबाट होइन, युट्युबबाट आएको यो भिडियोहरूको एसइओ राम्रो छ अनि यो किवर्डमा चाहिँ यहाँ ऱ्याङ्क भइरहेको हो। सो एसइओ गर्दाखेरि भिडियो पनि ऱ्याङ्क हुन्छ, इभन इमेजेस पनि ऱ्याङ्क हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। अनि अनि यो चाहिँ यो जुन आएको छ नि यो ठाउँहरू, यो चाहिँ भनेको लोकल एसइओ हो। लोकल अब म इटरी स्थित छु, त्यही भएर इटरीको वरिपरि कहाँ कहाँ डिजिटल मार्केटिङ कोर्स पढाउँछ है, कहाँ कहाँ पढाइ भइरहेको छ भन्ने कुरा चाहिँ यो लोकल एसइओबाट आएको हो। Why local SEO is important भन्ने कुरा यहीँ पनि थाहा हुन्छ क्या। अब कहाँ बसेर खोजिराख्नु भएको छ, अब म इटरीमै बसेको छु, त्यही भएर इटरीको देखाइदिइरहेको छ। कसैले काठमाडौँ बसेर खोज्नुहुन्छ भने काठमाडौँको देखाइदिइरहेको हुन्छ। यो प्रायोजित सबै के हो त, यो चाहिँ एड रन गरेको। अब यो प्रायोजित भनेर चाहिँ नेपालीमा आयो, अब इङ्ग्लिसमा चाहिँ स्पोन्सर भनेर आएको हुन्छ ल। के देखाएन हैन, जस बुझ्नुभयो होला। स्पोन्सर भनेर आएको हुन्छ क्या, ट्याक्कै यहाँनिर यस्तोमा मुनि स्पोन्सर भनेर आएको हुन्छ क्या। अब एप्रोच कसरी गर्ने भनेर आउनुभएको छ। सुरुमा प्रोजेक्ट बनाइसक्नुहुन्छ, अलिअलि काम गरिसक्नु भएको छ भने आफ्नो पोर्टफोलियो बनाउने, पोर्टफोलियो बनाइसकेपछि क्लाइन्ट खोज्न थाल्ने। अब क्लाइन्ट कहाँ खोज्ने भन्ने कुरा आउँछ। अब क्लाइन्ट भनेको फेसबुकको ग्रुपहरूमा एड हुने फर्स्टमा भनेको है, उनीहरूको लिङ्कडिनको ग्रुपहरूमा एड हुने। अनि त्यहाँनिर ग्रुपहरूमा के गरिराख्नु भएको हुन्छ भन्दाखेरि कसै कसैले खोजिराख्नु भएको हुन्छ है, मलाई यस्तो यस्तो सर्भिस चाहिएको छ, यसै कसैले गर्ने इच्छा छ अथवा गर्न सक्नुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् भनेर दिएको हुन्छ है। त्यो चाहिँ त्यहाँ गएर उहाँ तपाईँहरूले चाहिँ गएर डाइरेक्ट डिएम गर्ने, मलाई यस्तो यस्तो आउँछ मेरो यो पोर्टफोलियो भन्ने, अनि त्यस पछाडि कन्ट्याक्ट गर्ने, एउटा त्यो भयो होइन। अर्को भनेको चाहिँ जस्तै सोसियल मिडिया गर्दै हुनुहुन्छ भने तपाईँले सोसियल मिडियामा भएको पेजहरू जुन छ है, इ कमर्स प्लेटफर्महरू हुन्छ अथवा कुनै गेमिङहरूको हुन्छ अथवा जेसुकैको पेज होस् होइन, उनीहरूलाई त सोसियल मिडिया सर्भिस त चाहिन्छ। सो तपाईँले उनीहरूलाई एप्रोच गर्ने, आइम फलाना फलाना, मैले यस्तो यस्तो काम गरिरहेको छु, यो यसमा काम गरिरहेको छु, यो मेरो पोर्टफोलियो हो, यदि तपाईँहरूलाई चाहिन्छ भने, तपाईँहरूलाई पनि सोसियल मिडिया सर्भिस चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला भनेर दिने हो। त्यस पछाडि अर्को के हुनसक्छ भन्दाखेरि तपाईँको सोसियल मिडियाबाट अथवा तपाईँले चलाउँदै गरेको सोसियल मिडिया लिङ्कडिन हुनसक्छ अनि यता फेसबुकहरू हुनसक्छ, तपाईँको स्किल्स मलाई यो यो आउँछ, म चाहिँ कसैलाई चाहिँ क्लाइन्ट खोजिरहेको छु, मिल्छ भने फ्रीमा पनि गरिदिन्छु भनेर चाहिँ गर्न सक्नुहुन्छ क्या। एज अ फर्स्टमा चाहिँ तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ लाइक अब तपाईँको पुरानो कस्टमरहरू जो जो हुनुहुन्छ उहाँलाई फेरि अप्रोच गर्ने है, अनि रिफर गरिदिनु भन्ने। कसै कसैको के हुन्छ भन्दाखेरि रिफर बेसिसमा नै राम्रो भइरहेको हुन्छ, फलानाले राम्रो काम गर्छ है भनेर रिफर गरिदिइराख्नु भएको हुन्छ क्या। सो अब रिफर गरिदिनु भने त्यो पनि एउटा भयो। होइन भने लोकल लेभलमा तपाईँले मेलहरू पनि गर्न सक्नुहुन्छ। मेलहरू गर्ने, लाइक मेल आइडी खोज्ने, मेल लिस्ट बनाउने अनि मेल गरिदिने, आफूले गरेको काम, सर्भिस के के दिनुहुन्छ अनि कति चार्ज राख्नुहुन्छ, अनि if possible discount दिने इच्छा छ भने डिस्काउन्ट मैले दिँदैन सक्छु, त्यो पनि राख्ने होइन। अब त्यो चाहिँ आफ्नो हातमा भर पर्छ क्या, कसरी लिने क्लाइन्टलाई भन्ने कुरा। हामीले क्याम्पेन पनि रन गर्छौँ, बुस्टिङ पनि गर्छौँ है त। हामीले दुइटै गर्नुपर्छ, किनभने यो क्याम्पेन बुस्टिङ भनेको केही पनि होइन क्या। क्याम्पेन कसै कसै के भन्छ, क्याम्पेन भनेको खतरा कुरा हो भनेर लगाइदिन्छन् क्या। अनि क्याम्पेन अलिकति गाह्रो पनि हुन्छ। बुस्टिङ भयो भने के हुन्छ भन्दाखेरि फेसबुक आफैले अडियन्सहरू सेलेक्ट गरिदिने, कतिवटा कुराहरू आफैले मिलाइदिन्छ क्या, क्याम्पेनहरू आफै बनाइदिन्छ फेसबुकले। अब क्याम्पेन आफैले गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अझै बुझिन्छ क्या। यो चाहिँ सिम्पल के गर्नु भन्दाखेरि यो चाहिँ बिहे गर्ने बेलामा केटी खोजे जस्तो हुन्छ क्या। अब क्याम्पेन भनेको चाहिँ आफैले अब आफ्नो इच्छा अनुसार हुन्छ नि, अब मलाई यस्तो पर्फेक्ट छ है एज अ वाइफ अथवा एज अ हस्बेन्ड भनेर खोजे जस्तै हो भने, बुस्टिङ भनेको चाहिँ मम्मी बाबाले खोजे जस्तै हो क्या। अब के हुन्छ भन्दाखेरि कसै कसैको राम्रो हुन्छ, कसै कसैको नराम्रो हुन्छ। सो अब क्या त्यो चाहिँ आफूले गर्न सक्नु पर्यो क्या।
यो इक्जाम्पल मात्र दिएको है। क्याम्पेन रन गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने अडियन्स सेलेक्सनहरू गर्दाखेरि हामी अलिकति तलमाथि गर्न सक्छौँ। सो सुरुमा चाहिँ यदि तपाईँ फर्स्ट टाइम कुनै फेसबुकमा केही एड रन गर्न चाहनुहुन्छ भने बुस्ट गर्नुहोस् जहिले पनि, किनभने म्याक्सिमम् कुराहरू फेसबुक आफैले हेरिदिन्छ नि त हो। अब सेकेन्डचोटि चाहिँ तपाईँले त्यो एड रिजल्ट जुन आएको छ फर्स्टको त्यसलाई एनालाइज गर्नुहोस्, अनि एनालाइज गरिसकेपछि मात्र के गर्ने हो त अडियन्सहरू सेलेक्सन गर्ने, बजेटिङ गर्ने। अनि त्यस पछाडि अर्को भनेको हामीले के थाहा हुनुपर्छ भन्दाखेरि कन्टेन्ट हामीले कस्तो डेलिभर गरिरहेको छौँ त्यो कुरा पनि हामीले याद गर्नुपर्छ क्या। एड मात्र चलाएर केही पनि हुनेवाला छैन, एड चलाएको एड चाहिँ कतिको इफेक्टिभ छ भन्ने कुरा हो है। जस्तै हामीले कुनै टपिकमा एउटा क्लासभित्र पनि त्यसमा लेख्न लगायौँ भने के हुन्छ त भन्दाखेरि लेख्ने शैली बेग्ला बेग्लै हुन्छ नि त। अब कतिको के हुन्छ त लेखेको यति मजाले लेखेको हुन्छ कि त्यो पढ्दाखेरि नै एकैचोटि बुझिन्छ क्या, कति राम्रो वाउ भन्ने हुन्छ। कसैको चाहिँ हुन त लेखेको हुन्छ 4 पेज 5 पेज लेखेको हुन्छ, के लेखेको के लेखेको जस्तो हुन्छ नि त। सो एड रन गर्नुभन्दा अगाडि एड कतिको इफेक्टिभ छ है, कस्तो खालको एड मजाले चल्छ। कुनै कुनै एड कमर्सियलवाला हुन्छ, कुनै कुनै अलिकति हाम्रो के हुन्छ त एडको पनि नेचर हुन्छ नि त। अब हो त्यो चाहिँ आफूले विचार गर्नु पर्यो। अब तपाईँलाई होइन मलाई यो पनि गर्नु जस्तो लाग्छ, त्यो पनि गर्दा हुन्छ जस्तो लाग्छ भने के गर्दा हुन्छ, एबी टेस्टिङ गर्दा पनि हुन्छ। बुस्ट गर्दाखेरि अफकोर्स एड अकाउन्ट चाहिन्छ, तपाईँ आफै गर्दै हुनुहुन्छ भने होइन कसैको एड अकाउन्ट चलाउँछु भन्दा पनि हुन्छ, तर प्रायःले दिनुहुन्न, आफ्नो एड अकाउन्ट आफै बनाउनुपर्छ है। अरू केही क्वेरिज छ? आज पढाएको स्लाइडहरूमा चाहिँ है केही नआएको अथवा नबुझेको केही छ आज पढाएकोमा चाहिँ स्पेसली? त्यो छोड्दै जोइन हुँदै छोड्दै जोइन हुँदै गर्दै हुनुहुन्छ। सो क्वेरिजहरू यति नै हो जस्तो लाग्यो मलाई है। एक्ज्याक्ट स्लाइडको ठाउँमा फिल इन the blanks गर्दा कस्तो, मैले बुझिनँ ल, रिसर्च गर्दा एक्ज्याक्ट स्लाइडको ठाउँमा डलर कार्ड चाहिन्छ। डलर कार्ड छैन भने हजुरले पेपालहरू युज गर्न सक्नुहुन्छ है। डलर कार्डको चाहिँ अब तपाईँले आफ्नो नामको निकाल्न सक्नुहुन्छ, होइन अरू कसैको डलर कार्ड छ भने पनि युटिलाइज गर्न सक्नुहुन्छ है। एड अकाउन्ट तपाईँको हुन्छ, तर पैसा तिर्ने बेलामा चाहिँ डलर कार्ड चाहिँ अब जसको युज गर्दा नि हुन्छ, तर विश्वासीको चाहिँ युज गर्नु। तपाईँले आफै गर्नु हो भने जम्मा जम्मी वर्षमा $500सम्मको रिचार्ज गर्न सक्नुहुन्छ। मनिषजीले भन्नुभएको मैले बुझिनँ है, यो रिसर्च गर्दाखेरि स्लाइडको ठाउँमा फिल इन the blanks गर्दा कस्तो होला म्याम भन्नुभएको छ, यो बुझिनँ है मैले। सो यस्तो हो क्या, अब कति डलरको लागि भन्ने कुरा चाहिँ अब तपाईँलाई कति खर्च गर्नु मन लाग्छ त्यो अनुसार हुन्छ है। मिनिमम चाहिँ तपाईँले 4 देखि 5 डलर जति चाहिँ युटिलाइज गर्नुपर्ने हुन्छ। कुनै पनि एडहरू रन गर्दाखेरि चाहिँ मिनिमम तपाईँले 4 डेज रन गर्नु भन्छ, अनि मिनिमम कस्ट भनेको चाहिँ $1 युटिलाइज गर्नु भनेर भन्छ। सो ग्रुपमा स्लाइडहरू एभाइलेबल छ, हजुरले स्लाइडहरू चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। पर्खनुहोस् है त, म ग्रुपको लिङ्क दिन्छु ल।
सो यो चाहिँ ग्रुपको लिङ्क हो। अनि डेली जे जे पढाइ भइरहेको छ यसमा सबै एभाइलेबल छ। कृपया नछुटाइकन जहिले जहिले आइदिनु होला, अनि मात्र केही कुरा सिकिन्छ। आज पढो भोलि फेरि बिर्सिन्छ। अनि साइड बाई साइड हामी काम पनि गर्नेछौँ, जसको कारणले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ, प्र्याक्टिकल नलेज पनि हुन्छ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरू यो ग्रुपमा, मेरो युट्युब भन्नु होला, युट्युब च्यानल, मेरो युट्युब च्यानल त छ, तर त्यसरी मैले कन्टेन्टहरू हालेको ओरेको छुइनँ, सो अलिक भ्याएको पनि छैन। अनि यदि हजुरलाई केही क्वेरी छ भने तपाईँले यही ग्रुपमा, यो वाट्सएपको ग्रुपमा चाहिँ आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। आजको लागि चाहिँ हामी क्लास लिभ गर्नुपर्छ होला। यदि कुनै क्वेरिज छ, अनि डे 1, डे 2 र डे 3मा हामीले त्यति धेरै कुरा त सिकेको छैनौँ, जुन हाम्रो थ्योरिटिकल मात्र छ। यदि कुनै केही बुझ्नु भएको छैन भने त्यहीँनिर क्वेसन राइज गर्दा सक्नुहुन्छ, अनि तपाईँको क्वेसन हेरेर चाहिँ म हजुरलाई रिप्लाई गर्नेछु। र आजको रेकर्डिङ, फर्स्ट डेको चाहिँ रेकर्डिङ हामीसँग छैन, एभाइलेबल छैन। सेकेन्ड डेको हजुरले त्यहाँ पाउन सक्नुहुन्छ, ग्रुपमै पाउन सक्नुहुन्छ। त्यसपछि आजको थर्ड डेको पनि हजुरलाई म त्यहाँ हालिदिन्छु। प्र्याक्टिकल हाम्रो लगभग भोलि त होइन, पर्सिबाट स्टार्ट हुन्छ। साइड बाई साइड हामी काम पनि गर्दै जान्छौँ, बुझ्दै काम गर्दै जाने हो। सो भर्खर जोइन हुँदै हुनुहुन्छ, अब हामी क्लास सक्न लागेको छौँ। सो अब केही छुटेको जस्तो लाग्छ भने हजुरले रेकर्डिङमा हेर्न सक्नुहुन्छ है त। हस्, thank you. Class leave गर्दा हुन्छ है त।